हामीले प्रभावकारी बनाउनु पर्छ, नियमन गर्नै पर्छ, तर नियन्त्रण गर्न पाइँदैन।
छौँ। त्यसको फल अब अहिले हामीले आज भोगेको हो। वन जङ्गल त पुराका पुरा नासिसकेको छ हाम्रो।
हो नि त, लिम्बूको सम्पत्ति मात्रै होइन नि त। लिम्बूले जुन ज्ञान निर्माण गरेको छ त्यो क्षेत्रमा बसेर याक्थुङहरूले जुन ज्ञान निर्माण गरेको छ त्यो ज्ञान त लिम्बूको मात्रै होइन नि त।
त्यो विधेयक नियमनको निम्ति बनाइएको छ, नियन्त्रणको निम्ति ल्याएको छैन। जुन संसदमा छलफल चल्नेवाला छ, तयारी अवस्थामा छ, त्यो भनेको नियन्त्रणको निम्ति आएको विधेयक छैन, त्यो नियमनको निम्ति आएको छ। तर सामाजिक सञ्जालहरूको नियमन जरुरी छ, हरेक चिजको नियमन जरुरी छ। अब त्यहाँ परेका केही चिजहरू
त्यो दुईटा चोतलुङ भनेको चाहिँ के हो भन्दाखेरि फक्ताङलुङमा हो, कञ्चनजङ्घा हो। अर्को के भन्दाखेरि ताल चाहिँ कुन हो भन्दाखेरि सोधुङ वरक र तिम्बुङ पोखरी हो। हाम्रो मान्यजीले तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाइदिनु भयो उहाँ मन्त्री हुँदाखेरि, होइन? दुःख केमा भन्दाखेरि यो सभ्यता अघि हरिश्चन्द्रजीले भने जस्तो यो सम्पत्ति त हामी सबैको सम्पत्ति हो नि त, लिम्बूको सम्पत्ति मात्रै होइन नि त। लिम्बूले जुन ज्ञान निर्माण गरेको छ त्यो क्षेत्रमा बसेर याक्थुङहरूले जुन ज्ञान निर्माण गरेको छ त्यो ज्ञान त लिम्बूको मात्रै होइन नि त। त्यो हो नि त, लिम्बूको सम्पत्ति मात्रै होइन नि त। लिम्बूले जुन ज्ञान निर्माण गरेको छ त्यो क्षेत्रमा बसेर याक्थुङहरूले जुन ज्ञान निर्माण गरेको छ त्यो ज्ञान त लिम्बूको मात्रै होइन नि त। उभिराखेको छौँ भन्दाखेरि हामीले पनि त्यही महसुस गर्यौँ, उभिराखेका छौँ, होइन? किन भन्दाखेरि तपाईँहरूले हामीलाई बुझ्नु भएन, जसले नेतृत्व गरिरहनु भएको छ, होइन, त्यो क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, पार्टीहरू छन्, राज्य छ, यो तपाईँहरूले हामीलाई बुझ्नु भएन, होइन? हुनुपर्ने त के हो भन्दाखेरि अहिले आन्दोलनको अग्रिम मोर्चामा त योगेशजी हुनुपर्ने, लीलाजी हुनुपर्ने, अमिरजीहरू हुनुपर्ने हो। तर उहाँहरू त के हो भन्दाखेरि एउटा व्यापारीको पक्षमा लागेर उभिनु भएको छ, विकास भनिरहनु भएको छ, होइन? उहाँहरूले त यो त हाम्रो सम्पत्ति हो, यसको संरक्षण गरिनुपर्छ भनेर उभिनु पर्थ्यो, उहाँहरूको वक्तव्य त्यसरी आउनु पर्थ्यो, तर उहाँहरू त्यसरी उभिरहनु भएको छैन। यो बडो दुःखद परिस्थिति छ। पार्टीहरूले पनि वार्न गर्नु पर्थ्यो, त्यहाँ लिम्बू याक्थुङ ज्ञानलाई उसको धरोहर हेरिटेजलाई मात्रै होइन, नेपालभरि रहेका सबैको धरोहरहरू, किन के भन्दाखेरि राई लिम्बू मगर आदिवासीको मात्रै, खस छेत्री सबैको, बाहुनको सम्पूर्ण भूगोलको धरोहरहरू त वर्णन गर्नु पर्यो नि त। डेभलपमेन्टले तिनीहरूलाई भत्काउनु भएन। डेभलपमेन्ट, सोकल डेभलपमेन्टले ती धरोहरलाई विग्रहमा निमिट्याउनु पार्ने, मास्ने काम गर्नु भएन। अब तपाईँहरूले गरिराखेको अहिलेको विकास, तपाईँहरूको विकासको अघि हाम्रो सञ्जयजीले लामो कुरा गर्नुभयो, धेरै कुराहरू भयो। त्यो विकासले चाहिँ समाजलाई फुटाउने हो कि समाजलाई जोड्ने हो? समाजलाई जोडेर राष्ट्रिय एकता निर्माण गर्ने हो कि राष्ट्रलाई द्वन्द्वमा धकेल्ने हो? अहिले तपाईँहरूले गरिराखेको विकासले त राष्ट्रलाई द्वन्द्वमा धकेलिरहेछ, जातीय समुदायमा फुट ल्याइरहेछ। तपाईँ आफू भन्छ जातीय कुरा नगर भन्नुहुन्छ, तर आफै तपाईँ जातीय के भन्दाखेरि जातीय रूपमा जनतालाई फुटाउन कोसिस गरिरहनु भएको छ। तपाईँको विकासले कसको सेवा गर्ने हो? अब यो तपाईँहरू के भन्दाखेरि थाहा छैन कि हाम्रो सांसदजीहरूको वर्गोत्थान भयो कि त उहाँहरू 84को तयारी गरिरहेको छ, मैले बुझिरहेको छैन। तर कुरा के हो भन्दाखेरि 84कै तयारी गर्नुभयो भने पनि, तपाईँहरूको वर्गोत्थान भए पनि तपाईँहरूले धनी मानीको पुँजीपतिको मात्रै कुरा गर्ने होइन नि त। विकास पुँजीपतिको मात्रै हुने हो कि भुइँ मान्छेको पनि विकास हुनुपर्ने हो? विकासले भुइँ मान्छेलाई मात्रै सम्बोधन गर्नुपर्ने हो कि होइन? यसको अर्थ धनीमानीहरूलाई के भन्दाखेरि बाहेक गरेर धनीमानीहरूको कुरा नसुन भने होइन, उनीहरूको पनि कुरा सुन। तर जहाँ विकासको कुरा गर्छौँ, विकासले के डेलिभर गर्नुपर्छ भन्दाखेरि भुइँ मान्छेहरूलाई त्यसले के भन्दाखेरि डेलिभर गर्नु पर्यो। अहिले बनेको के भन्दाखेरि बनिन गइराखेको, बनाउन खोजिरहनु भएको केबल कारले चाहिँ चन्द्र ढकालको सेवा गर्छ कि त्यहाँका स्थानीयहरूको सेवा गर्छ? चन्द्र ढकाल भनेको पक्कै पनि उहाँ बाहुन हुनुहुन्छ होला, तर त्यहाँनिर के भन्दाखेरि 200 200 300 जति के भन्दा त्यहाँ त के हो भन्दाखेरि स्वयं के भन्दाखेरि तपाईँ के अरे बाहुन छेत्रीको पनि विस्थापन हुनेवाला छ। तपाईँहरूले विकास त्यसरी पुर्याउन सक्नु भएन भने विकासले त के गर्नुपर्छ भन्दाखेरि अर्को सहर र गाउँको खाडललाई पुर्नुपर्छ। तपाईँहरूको विकासको अवधारणा त त्यो पनि छैन। विकासको अवधारणा त धनीलाई धनी बनाउनु। पाथिभरा, मुकुमलुङ पाथिभरामा हामीले अहिले पछिल्लो चरण स्वीकारेको मुकुमलुङ पाथिभरामा कुनै पनि हालतमा केबल कार बनिनु हुँदैन। तुरुन्तै त्यहाँबाट यो धार्मिक स्थल हो, पवित्र स्थल हो, सबैले मानेको स्थल हो, त्यसबाट सेना प्रहरी जे जे राखिया छ शस्त्रहरू त्यहाँबाट निकालिनुपर्छ, त्यसलाई शान्त रूपमा रहन दिनुपर्छ र त्यो चाहिँ भविष्यमा भविष्यका हाम्रा सन्ततिहरूलाई जोगाउनुपर्छ। मैले यति निवेदन गरेँ।
मिडियालाई हामीले प्रभावकारी बनाउनुपर्छ, नियमन गर्नै पर्छ, तर नियन्त्रण गर्न पाइँदैन। अभिव्यक्ति स्वतन्त्रतामाथि यदि कुण्ठित गर्यो भने हामी कोही पनि चुप लागेर बस्दैनौँ।
अनि दाइले पढ्नु भएको छैन र अझै पनि कस्तो खालको
होइन, सुन्नुहोस् न, यसमा केही कुराहरू हटाउनै पर्छ।
हो त भन्नु पर्यो नि त।
मैले भने नि त, सामाजिक सञ्जाल सम्बन्धी विधेयक आएको छ, त्यसमा सोसल मिडियालाई अङ्कुश लगाउने केही बुँदाहरू छ, त्यो हटाउनु पर्छ। के के हटाउनु भन्ने कुरा त
अब जेल सजाय हुने भनेपछि
त्यो गलत हो। समाचार लेखेकै भरमा, तपाईँहरूले समाचार सम्प्रेषण गरेकै भरमा, कसैको अभिव्यक्ति राखेको भरमा कसैलाई पनि जेल चलान गर्न पाइँदैन।
नवीन सुब्बाजीले पनि धेरै कुराहरू बताउनु भयो र पर्यावरणको क्षेत्रबाट पनि कुराहरू आइसक्यो र अब डाक्टर साहबको कुरा बाँकी होला। उहाँ र म चाहिँ तमुरको वारिपारीका मान्छे हौँ।
उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित अन्य महानुभावहरू, ऋषिजीले प्रश्न उठाइसक्नु भएको छ। वर्तमान अवस्थामा सरकारले अध्यादेशको आवश्यकता किन महसुस गर्यो र के प्रयोजनका निम्ति अध्यादेश ल्याइयो, त्यससित जोडिएर सामाजिक सञ्जाल नियमन विधेयकका कुरा पनि उहाँले उठाउनु भएको छ। मैले यहाँहरूलाई एकदम छोटो टु the point व्याख्या नगरिकन केही विषयवस्तु राख्न चाहन्छु। जहाँसम्म अध्यादेशको कुरा हो, अध्यादेश भनेको फास्ट्यागबाट कानुन निर्माण गर्ने माध्यम हो। आज संसद कस्तो अवस्थामा छ? हिजो संसद सुरु भयो। संसद सुरुका दिनमा नै जसरी संसद सञ्चालन गर्नको निम्ति अवरोध सिर्जना गरियो, त्यो दृश्यलाई हेर्दै गर्दा संसदले बनाउने कानुनहरू प्रभावित हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा संसदले बनाउने कानुनहरू प्रभावित हुन्छ एउटा कुरा। दोस्रो कुरा, कानुन निर्माणका निम्ति जे प्रक्रियाहरू छन् ती सबै प्रक्रियाहरू पुर्याएर अगाडि बढ्दा पनि सामान्यतः 6 देखि 8 महिना एउटा कानुन निर्माण हुनको निम्ति त्यति समय लाग्छ। तर आज राष्ट्रको आवश्यकता, जनताको आवश्यकता, छिटोभन्दा छिटो डेलिभरी दिनुपर्ने परिस्थिति छ। जनतामा पनि त्यो खालको उटुटी छ, राष्ट्रमा पनि त्यही ढङ्गले अगाडि बढिरहेको छ। सत्ता पक्षलाई पनि छिटो छरितो काम गर्नको निम्ति एक खालको प्रेसर सिर्जना छ, किनकि हामीलाई समयले पर्खँदैन, समय बित्दै गइरहेको छ। यस्तो अवस्थामा हामीले सामाजिक सुरक्षासित जोडिएका विषयहरू, आर्थिक समृद्धि र आर्थिक उत्पादनसित जोडिएका विषयवस्तुहरूलाई अनि सामाजिक सेवा भनेकै अब सामाजिक सुरक्षाकै कुरा, यी विषयहरूलाई समेटेर एउटा छिटोभन्दा छरितो काम गर्ने खालको वातावरण सिर्जना गरेर अगाडि जाउँ भनेर सामाजिक न्यायलाई स्थापित गर्न भूमि सम्बन्धीको ऐन संशोधन भएको छ र त्यसलाई अध्यादेश मार्फत अगाडि बढाइएको छ। त्यसमा मुलुकमा भएका विद्यमान भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान गर्ने, सामाजिक न्यायको हिसाबले भूमिहीन सुकुम्बासीहरूलाई जमिनको मालिक बनाउने एउटा भूमि ऐन संशोधनको उद्देश्य रहेको छ। त्यसै गरी अव्यवस्थित बसोबासीहरू लामो समयदेखि, वर्षौं वर्षदेखि आफ्नो लगानी गरेर आफ्नो भएको सम्पत्ति खर्च गरेर परिश्रम गरेर एउटा थाकथलो निर्माण गरेर बसेका छन् र त्यो आफ्नो सम्पत्ति हो भन्ने एउटा आधार निर्माण गरेका छन्। ती अव्यवस्थित बसोबासीहरू जसलाई पनि निश्चित राजस्व लिएर त्यो जमिन उपलब्ध गराउन पर्ने परिस्थितिमा राज्य छ। त्यसैले एउटा राजस्वसित जोडिएर अर्को भूमिहीन सुकुम्बासीहरूलाई भूमिको मालिक छिटोभन्दा छिटो बनाउन सकियोस् भन्ने मनसायका साथ धेरै चिजमा हात नहालिकन कामलाई झन्झटिलो नबनाउने, एकदम छिटो छरितो बनाउने हिसाबले दुईवटा पोइन्टमा मात्रै भूमि ऐन संशोधन भएको छ। अरू त्यस्तै यावत कुरामा कहीँनिर हात हालेको छैन। यो सामाजिक न्यायको हिसाबले गरिएको ल्याइएको अध्यादेशको कुरा हो। त्यसपछि रह्यो अब आर्थिक वृद्धि, अब लगानीसित जोडिएर हामीले अध्यादेशमा प्रष्टसँग भनेका छौँ, एउटा पारदर्शिताको कुरालाई उल्लेख गरेका छौँ र लगानीसँग जोडिँदा गैर आवासीय नेपाली नागरिकहरूले यो मुलुकमा आफू जन्मेको मुलुकमा आफ्नो धरतीमा केही गर्छौँ, हामीले अहिलेसम्म कमाएको सम्पत्ति आफ्नो मुलुकमा लगानी गर्छौँ भन्दा त्यो लगानी गर्ने वातावरण थिएन। त्यसका निम्ति मुलुकमा लगानी गर्ने वातावरण सिर्जना गरिदिने राज्यको दायित्व थियो। तसर्थ हामीले त्यही लगानीसित जोडिएर गैर आवासीय नेपाली नागरिकहरूलाई यो मुलुकमा एउटा कम्पनी खडा गर्ने, त्यसका माध्यमबाट यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकमा एउटा प्रोडक्सनको निम्ति उहाँहरूले आफ्नो के प्रोजेक्ट सञ्चालन गर्ने हो त्यो सञ्चालन गर्ने, त्यो चिजले राज्यलाई फाइदा हुनेछ, राज्यलाई समृद्ध बनाउनको निम्ति योगदान गर्नेछ भन्ने मनसायका साथ एउटा लगानीसित जोडिएर कुरा उठेको छ। अर्को सेवा प्रवाहलाई प्रभावकारी बनाउने ढङ्गले, सेवा प्रवाहलाई प्रभावकारी बनाउने ढङ्गले अर्को अध्यादेश आएको छ। त्यसमा प्रष्टसँग भनिएको छ, वास्तवमा सरकारका गतिविधिहरूलाई, सरकारी कार्यालयका काम कारबाहीहरूलाई छिटो र छरितो बनाउनको निम्ति केही मापदण्डहरू अगाडि सारिएको छ। अगाडि सारेका निर्णय भएका कामहरू, जति पनि निर्णय भएका कामहरू छन् 7 दिनभित्र सम्पन्न गर्न पर्ने, 7 दिनभित्र सम्पन्न गर्न नसकेदेखि त्यसलाई कारबाहीको विषय बनाउने गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउने, निर्णय गरिदिने, छोडिदिने, उदासीन हुने, निर्णय कार्यान्वयन गर्नको निम्ति कोही जिम्मेवार नबन्ने कुराले जनताले रिजल्ट प्राप्त गर्न सक्दैन। हामीले चाहे जस्तो सेवालाई प्रभावकारी बनाउन सकिँदैन। तसर्थ सेवालाई प्रभावकारी बनाउने, डेलिभरीलाई प्रभावकारी बनाउने आजको सरकारको दायित्व। त्यो हिसाबले एउटा टाइम तोकेर त्यो टाइमभित्र काम गर्ने, काम गर्न नसकेमा त्यसका निम्ति फरक खालको एक्सनसम्म लिने गरी सरकार अगाडि बढेको छ। अनि त्यसपछि सामाजिक सुरक्षालाई राष्ट्रिय परिचय पत्रसित जोड्ने कुरा लगायतका यावत जनताका हितका विषयहरू अगाडि सारिएको छ। मैले आज जुन प्रश्न उठिरहेको छ, प्रतिपक्षीको हैसियतले संसदमा जुन यो अध्यादेशसित जोडेर प्रश्न उठेको छ, वास्तवमा यो अध्यादेशमा कुन एउटा चिज छ कि जनताको अहित हुने खालको, यो अध्यादेशमा कुन त्यस्तो चिज छ कि राष्ट्रको अहित हुने खालको? मैले जसले यो अध्यादेशको विरोध गरिरहनु भएको छ उहाँहरू सबैलाई यो प्रश्न गर्न चाहन्छु र म आफू पनि जानकारी लिन चाहन्छु। त्यसैले यो अध्यादेश राष्ट्रको पक्षमा छ, यो अध्यादेश जनताको हितमा छ। साँच्चै भन्ने भने अहिलेसम्म आएका अध्यादेशहरूमा उन्नत खालको सेवासित जोडिएर, लगानीसित जोडिएर, जुन खालको सामाजिक सुरक्षासित जोडिएर आएको यो अध्यादेश हो, यो अत्यन्त उन्नत छ, राष्ट्रको आवश्यकताले आएको छ भन्ने कुरा राख्न चाहन्छु। अब संसद चल्दै थियो, संसद निकट दिनमा चल्दै थियो, संसद चल्नु अगाडि अध्यादेश किन? मैले प्रारम्भमा नै यो कुरा भनेको छु, हाम्रा संसदहरू सहज ढङ्गले चलेका छैनन्। कुनै विषयवस्तु चाहिँदैन, कुनै एजेन्डा चाहिँदैन, राजनीतिक एजेन्डाहरू उठाएर जनताका एजेन्डालाई ओझलमा पार्ने गरी लामो समयसम्म संसद अवरोध भएका इतिहासहरू पनि छन्। त्यसको प्रतिबिम्ब हिजो पनि प्रकट भइरहेको थियो। त्यसैले हामीले संसदबाट ल्याएर सरासर काम गरेर ती चिजहरू अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामीलाई लागेन। छनक त्यति राम्रो थिएन, बारम्बार सरकारलाई च्यालेन्ज गर्ने खालको कुरा भयो, संसद मात्रै चलोस् त देखाइदिउँला, यस्ता खालका अभिव्यक्तिहरू पनि आइरहेको सन्दर्भमा हामी संसदको गतिरोध अन्त्य गर्दासम्म पनि यसलाई अगाडि बढाउँछौँ भनेर अगाडि बढेको छ। जे चिज अध्यादेशबाट आएको छ, अन्तत जाने ठाउँ कहाँ हो भन्दा अन्त जाने ठाउँ भनेको संसदै हो। यो 30 दिनभित्र यसलाई संसदबाट पारित गर्न पर्ने हुन्छ। त्यसैले यो अन्तमा संसद छल्ने कुरै होइन। अहिले काम गर्दै जाने फास्ट्र्याकबाट, फेरि संसदमा छलफल गर्ने, संसदमा छलफल गरिसकेपछि जति उपयुक्त कुरा छन्, संसदले स्वीकार गरेका कुरा छन्, त्यसलाई कानुनको रूपमा अगाडि बढाउने, संसदले स्वीकार नगरेका कुराहरू त्यहीँ छोडिदिएर अगाडि बढ्ने। त्यसैले संसद छलेर होइन, आज काम गर्दै जान्छ, भोलि संसदमा त्यो विषय छलफल चल्छ। संसदमा नआइकन अध्यादेश अगाडि बढ्न सक्दै सक्दैन। त्यसैले अहिलेको काम गर्दै गरौँ, छलफल गर्दै गरौँ भन्ने पवित्र मनसायका साथ यो विधेयक आइरहेको एउटा सन्दर्भ छ। अर्को सन्दर्भ म उठाउन चाहन्छु। हामीले दुनियाँका इतिहासहरू हेरेका छौँ, दुनियाँका इतिहासहरू हेरेका छौँ। दुनियाँमा अध्यादेशको प्रचलन छ। हाम्रा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू अध्यादेशबाट काम गर्ने प्र्याक्टिस छ। हाम्रै देशको कुरा गऱ्यौँ भने पनि विगतमा यो वा त्यो पार्टीको सरकार बन्दाखेरि हामी कोही अछुतो छैनौँ। हामी सबैले विगतमा अध्यादेशका माध्यमबाट पनि अगाडि बढेका हाम्रा विगतहरू पनि छन्। त्यसैले कानुनले दिएको अधिकार, संविधानले दिएको अधिकार प्रयोग गरेर सरकारले जनताको पक्षमा अध्यादेश ल्याएर काम गर्ने गरी अगाडि बढिसकेको एउटा सन्दर्भ हो। अर्को कुरा मैले भन्न चाहन्छु, कुनै पनि विषयवस्तु वास्तवमा त्यहाँ राजनीतिक छैन। एउटा चर्चा निकै चलेको थियो, पार्टी विभाजन गर्नको निम्ति अध्यादेश ल्याइँदैछ, निकै चर्चा भएको थियो, एक खालको आशंका पैदा गराउने स्थिति थियो। जुन अध्यादेश सरकारले ल्याएको छ त्यहाँ कुनै राजनीतिक कुरा छैन, पार्टी विभाजनको त छँदै छैन, त्यो बाहेक अरू राजनीतिक इस्युहरू छैन। त्यसैले यो अध्यादेश दलभन्दा माथि छ, राजनीतिभन्दा माथि छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ। जब जनताको पक्षमा, राष्ट्रको पक्षमा विधेयक छ त अनि त्यसको जनताको अहितमा विधेयक छैन त त्यसको विधेयकको विरोध गर्नुको कुनै तुक नै छैन। यसको विरोध गरिन्छ भने, जनपक्षीय विधेयकको पनि अध्यादेशको पनि विरोध गरिन्छ भने वास्तवमा हामी स्वार्थी छौँ। हामीले काम बनोस्, काम अगाडि बढोस्, जनताले सुविधा प्राप्त गरोस् भन्ने कुरा चाहँदैनौँ भन्ने कुराको पुष्टि हुन्छ। तसर्थ सरकार नीति विपरीत, सरकार कानुन विपरीत होइन, सरकार कानुनभित्र बसेर, संविधानभित्र बसेरै जनताको हितमा एकदम फास्ट ट्र्याकबाट काम गर्न यो अध्यादेश ल्याएको छ र यो जनपक्षीय छ। मैले यिनै कुरा राख्न चाहन्छु।
अर्को जस्तो सामाजिक सञ्जाल सम्बन्धी किन
अब त्यसपछि सामाजिक सञ्जालको जहाँसम्म कुरा छ, सामाजिक सञ्जाल नियमन विधेयक त्यो अध्यादेश होइन। मैले प्रश्न पार्न चाहन्छु, सामाजिक नियमन विधेयक विधेयक हो, अध्यादेश होइन। अस्तिको अध्यादेशमा यो सामेल छैन। विधेयकको रूपमा संसदमा आफ्नो प्रक्रिया अनुसार अगाडि बढेको छ। त्यो अलि पहिलेदेखि नै अगाडि बढेको विषय हो। यससित जोडिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि केही प्रश्नहरू उठाउनु भएको छ, केही जिज्ञासाहरू राख्नु भएको छ, त्यसमा हाम्रो ध्यान आकर्षित भएको छ। हामी त्यसलाई आन्तरिक रूपमा छलफल गर्नेछौँ। तर म साथीहरूलाई प्रष्टताका साथ राख्न चाहन्छु, त्यो विधेयक नियमनको निम्ति बनाइएको छ, नियन्त्रणको निम्ति ल्याएको छैन। जुन संसदमा छलफल चल्नेवाला छ, तयारी अवस्थामा छ, त्यो भनेको नियन्त्रणको निम्ति आएको विधेयक छैन, त्यो नियमनको निम्ति आएको छ। तर सामाजिक सञ्जालहरूको नियमन जरुरी छ, हरेक चिजको नियमन जरुरी छ। अब त्यहाँ परेका केही चिजहरू यो त नभए हुन्थ्यो भन्ने चिज भने संसदले गम्भीरतापूर्वक छलफल गर्नेछ र सार्वभौम सत्ता संसदमा छलफल गरिकन एकदम समृद्ध खालको, नियमनलाई सहयोग पुग्ने खालको, नियमन प्रभावकारी बन्ने खालको, अहिले जे मन लागि गर्ने जथाभावी तरिकाले जाने जे खालको स्थिति छ त्यसलाई नियन्त्रण गर्ने खालको हुनेछ। त्यो अहिले जुन खालको अध्यादेश हो त्यसमा सामेल नभएको, यो छुट्टै विषय रहेको विधेयकको रूपमा पछाडि संसदमा आउने भएको हुँदा त्यो बेला नै धेरै धारणाहरू राखौँला। अहिले दर्ता नगरिकन सामाजिक सञ्जालहरू प्रयोग गर्ने छैन।
त्यसमा त्यो सोसियल मिडियालाई बन्द गराउने काम त गर्दैन।
सामाजिक सामाजिक सञ्जालहरू दर्ता नगरिकन प्रयोग नगर्ने,
सामाजिक सञ्जाललाई बन्द प्रधानमन्त्रीको बढी आलोचना भएको कारणले बन्द गर्न खोजेको त होइन।
सामाजिक सञ्जालहरू दर्ता गरेर प्रयोग गर्ने, सामाजिक सञ्जालहरू जिम्मेवार हुने, सामाजिक सञ्जालहरूले सामाजिक सद्भाव खलबल्याउने प्रकृतिका कार्यक्रमहरू नगर्ने, मन लाग्दी खालका कुरा गर्ने, भ्रम सिर्जना गर्ने, जनतामा अविश्वास पैदा गर्ने, अनास्था पैदा गर्ने प्रकृतिका कामहरू गर्न नहुने, सबै जवाफदेही बन्ने र नियतवश कसैले गर्छ भने त राज्यको कानुन पनि आकर्षित हुन्छ। त्यसैले यसको नियमन गर्ने कानुन जरुरी छ। यो अध्यादेशसित मिसाउन जरुरी छैन, यो अध्यादेशमा सामेल भएका कुरा होइन। त्यो फरक ढङ्गले संसदमा पेश भइसकेपछि तपाईँ हामीहरू छलफल गरौँला।
जस्तो एउटा मेरो प्रश्न नि,
जस्तो मैले एउटा प्रश्न है, जस्तो तपाईँहरूले सूचना प्रविधि विधेयक जो ल्याउने भन्ने कुरा छ, यो त तपाईँहरूले बोलेका कुराहरू हामीले राख्छौँ नि होइन। जस्तो नेताहरूको मुखमा नियमन गर्नुपर्ने हो कि खासै सामाजिक सञ्जाल अथवा मिडियाहरूमा नियमन गर्नुपर्ने हो? तपाईँहरूले जस्तो गिरिबन्धुको कुरा नउठाइदिएको भए, तपाईँहरूले सेरा दरबारका कुरा नउठाइदिएको भए, तपाईँहरूले चाहिँ टिकापुर काण्डका कुराहरू नउठाइदिएको भए हामी त लेख्दैनौँ नि। तपाईँहरूले भनेको कुरा लेख्दाखेरि हामीले चाहिँ नियमन गर्नुपर्ने, तपाईँहरूका मुखहरू चाहिँ जहिले पनि खुल्ला छाडा छोडिदिनु पर्ने के हो यो खासमा? मिडियालाई बन्द गरिदिनु पर्ने?
धन्यवाद छ साथीहरूलाई, धेरै धेरै धन्यवाद छ। मैले फेरि दोहोऱ्याउन चाहन्छु, हामीले विषयवस्तु आएपछि अध्ययन गरौँ। अहिले विषयवस्तु आएको छैन। विषयवस्तु आएपछि संसदमा त्यो विधेयक दर्ता भयो भने, संसदमा त्यो विधेयकमाथि छलफल चल्यो भने त्यो बेला कुरा गरौँला। अहिले अनुमानका आधारमा यो वा त्यो कोणले हाम्रा बीचमा वाद प्रतिवाद गर्न जरुरी छैन। जति बेला ती विधेयक अगाडि बढ्छ त्यो बेला गरौँला। नियमनको कुरा हरेक ठाउँमा जरुरी छ, हरेक ठाउँमा जरुरी छ। तपाईँले भने जस्तै तपाईँहरू एउटा एकदम सही सूचना दिने निकाय हो। यहाँ तपाईँहरू र हाम्रो बीचमा कुनै वाद प्रतिवाद गर्न जरुरी छैन। भएका घटनाक्रमहरूलाई जस्ताको तस्तै प्रमाणित हिसाबले बाहिर ल्याउने, उजागर गर्ने र एक खालको जनतामा विश्वास पैदा हुने खालका सन्देशमूलक न्युजहरू प्रसारण गर्ने यो काममा तपाईँहरू लाग्नुभएकै छ। तपाईँहरूलाई त्यसमा धन्यवादै छ। अरू त्यो बाहेकका तपाईँहरू मात्रै होइन नि, त्यो बाहेकका पनि अनुचित ढङ्गले जसरी अब मिडियाका नाममा दर्ता नभइकन, कहीँनिर आधिकारिक नबनिकन अनेकन खालका चिजहरू छन्, त्यसलाई तपाईँहरूले पनि नियमन गर्न जरुरी छ भन्नुपर्छ। किनकि एउटाले गरेको गल्तीले सबै फेरि त्यसको दोषको भागी हुने स्थिति अन्त्य होस्, यो कुरामा तपाईँहरू पनि चिन्तित हुनुपर्छ। तपाईँहरूसँग बसौँला, छलफल गरौँला, तपाईँहरूका कुरा सुनिएकै छ। हामीले पनि केही तपाईँहरूले भनिसकेपछि त्यसलाई थप स्टडी गर्न पर्ने ठानेकै छौँ, तर विषय आएको छैन। आउनु पूर्व धेरै छलफल नगरौँ, आएपछि नै कुरा गरौँला। साथीहरूलाई जिज्ञासाको निम्ति धन्यवाद छ।
जस्तो मेरो एउटा प्रश्न, तपाईँले अघि के भन्नुभयो भने संसदबाट कानुन बनाउन अहिले गाह्रो छ, त्यही भएर चाहिँ अध्यादेश मार्फत बनाइयो भन्नुभयो नि। त्यसो भए 275 जनालाई किन पाल्ने जनताले तिरेको ट्याक्सबाट? त्यो 275 जनालाई हटाएर सरकारमा जतिजना छन् त्यतिलाई मात्र राख्दा हुँदैन?
अब साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु है,
प्रतिपक्षीसँग सरकार डराएको हो।
अनि अर्को कुरा, तपाईँले आश्वासनको कुरा गर्नुभयो, यहाँ नेपालमा चाहिँ घर घरमा ग्यास पुर्याउँछु भन्ने ओलीले बाँडेको आश्वासन के हो?
ठिक छ।
प्रचण्डले चाहिँ दक्षिण एसियाकै सबैभन्दा चाहिँ सम्पन्न राष्ट्र बनाउँछु भनेर आश्वासन दिँदा तपाईँहरूको मुखमा चाहिँ त्यो टेप बाँध्नुपर्छ पर्दैन?
ल साथीहरू, अब यसको म जवाफ दिन चाहन्छु। अब साथीहरूलाई धन्यवाद छ। मैले फेरि दोहोऱ्याएर भन्छु, कुरा सबै सुनौ, धैर्यतापूर्वक सुनौ।
होइन, भ्रम छर्ने त काम त तपाईँकोबाट भएको छ नि।
अब होइन, म एकछिन के गरौँ भने नि, अध्यादेशले संसद छल्दैन, अध्यादेशले संसद छल्न मिल्दैन।
एकछिन अब
जुन अध्यादेश आएको छ त्यो अध्यादेश 90 दिनभित्र संसदभित्र छिर्न पर्छ र त्यहाँबाट पास गर्न पर्छ। त्यो 90 दिनभन्दा अगाडि कतिपय त्यस्ता इमर्जेन्सी चिजहरू हुन्छन् के, इमर्जेन्सी गर्न पर्ने चिजहरू गर्नको निम्ति अध्यादेश आयो। मैले भने संसदप्रति विश्वास नभएर होइन, सार्वभौम सत्ता संसदप्रति हाम्रो पूर्ण विश्वास छ, त्यसलाई सुदृढ बनाउन पर्छ। हामी चाहिँ यसमा प्रतिबद्ध छौँ। तर संसदको आफ्नो प्रोसेस छ। संसदको प्रोसेसबाट हामी अगाडि बढ्दा 7-8 महिना लाग्छ यो काम सम्पन्न हुन। 7-8 महिनासम्म त्यसै बस्ने भन्दा पनि अहिले डेलिभरीसित जोडिएका कुरा, तत्काल गर्नुपर्ने सामाजिक न्यायसित जोडिएका कुरा, यो मुलुकको अर्थतन्त्र जसरी डामाडोल भइरहेछ त्यसलाई सुदृढ गर्ने कुरासित जोडिएका कुरा जो जनताको हितमा राष्ट्रको हितमा छन्, यो कसरी आयो भन्नु परेन। संसदमा आउँछ त्यहाँ छलफल गर्ने, अहिले काम गर्दै जाने, त्यो ढङ्गले नै अगाडि आएको छ। यसको पक्षमा सरकारवालाहरू सबै खुसी हुनुहुन्छ। म तपाईँलाई राख्न चाहन्छु।
तर यहाँ चाहिँ साङ्गो पाङ्गो किराँत सभ्यता र पहिचान लगायतका कुराहरूमा विविध जोडकोणहरू देखा परे। मुन्दुमको व्याख्या समेत पनि प्रस्तुत भयो। तर हाम्रो कटु सच्चाइ चाहिँ के हो भने हामी जम्मैले आफ्नो पना भनेको चाहिँ अलमोस्ट छोडिसकेका छौँ। त्यसको फल अब अहिले हामीले आज भोगेको हो। वन जङ्गल त पुराका पुरा नासिसकेको छ हाम्रो। अब पछिल्लो जो निजगढ छ त्यो सिद्ध्याउने भन्ने यिनीहरू कुरा गर्दैछन्। यो पछिल्लो जो जिल्ला छ यहाँ नवलपुर कताको, त्यसको मुख्यालय बनाउनको लागि जङ्गल फडानी धमाधम भइरहेछ भनेर म सुन्दै थिएँ हिजो। त्यसकारण मैले चाहिँ अघि आएका सबै कुराहरूलाई दिमागमा राखेर केही कङ्क्रिट कुराहरू मात्रै म गर्न चाहन्छु। दुई चारवटा बुँदामा ती कुराहरू गर्न चाहन्छु। पहिलो राजनीतिको कुरा गर्न चाहन्छु, अर्को धार्मिक र सांस्कृतिक कुरा गर्न चाहन्छु, तेस्रो यो केबिल कारको कुरा गर्न चाहन्छु र चौथो यसमा जुन किसिमको एउटा आचार विचार हामीले गरेर आइरहेछौँ त्यसमा अलिकति प्रकाश पार्न चाहन्छु। समय पनि हामीसँग थोरै छ। अब पहिलो त राजनीति नै समस्या हो, किनभने यो राजनीतिले नै ल्याएको कुरा हो। जनता जनताको बिचमा विभाजन ल्याइदिनु यो राजनीतिले गर्ने काम थिएन। अब यो पाथिभराको कुरा गर्ने हो भनेदेखि त समुदाय बिचमा नै विभाजन देखियो। अरू समुदायलाई लक्ष्य गर्ने तर समुदायका भित्रका मानिसहरू नै लड्ने। अमिर महादेन भने पनि त्यही हो, लीला बोखिम भने पनि त्यही हो, अर्को को छ त्यहाँ? डमर ध्वज तुम्माम्बे भने पनि त्यही हो। अखानोमा अरूलाई पारिएको छ, लडिएको आफूले छ। यो चाहिँ पूर्णतः आफू आधुनिक भएर मुन्दुमको व्याख्या गरे जस्तै हो। किनभने हामीले छोडिसकेका छौँ नि त मुन्दुमको बाटो, आधुनिक बाटोमा हामी आइसकेका छौँ, केही पनि आफ्नो भन्ने छैन। अनि मौलिकताको कुरा गरिएको छ, आदिवासी संस्कार र आचरण पनि केही छैन। अनि आदिवासी संस्कार र आचरणको कुरा विरोधाभास नेपालीहरूको यहाँ हो। त्यसकारणले सबभन्दा पहिला राजनीति ठिक ठाउँमा आउनु पर्यो। त्यसपछि मुकुङलुङ कि पाथिभरा भन्ने कुरा आयो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा देवीको स्थापना भएको हो कि पाथिभराको नाम नै मुकुङलुङ हो? कसले पढ्ने लेख्ने हो यसमा? किनभने नेपालमा त लेख्ने पढ्ने चिन्तन मनन गर्ने त परम्परै छैन। 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइन्छ। अब यस्तै मध्येको एउटा पर्यटन मन्त्री हुन्छ होला। अनि हुन्छ के भने नि, यहाँ आधिकारिक व्यक्ति आउनु पर्यो, आधिकारिक व्यक्तिले नै आधिकारिक कुरा गर्छ। मेरो विचारमा त्यो डाँडाको नाम मुकुङलुङ हो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा भन्ने देवी बनाइयो। तर अध्ययन त केही पनि छैन, मेरै पनि छैन यसमा अध्ययन। यसमा हामीले फोरफारक गर्नुपर्ने हुन्छ। अन्तिम कुरा चाहिँ, किन समय एकदम थोर छ आज, हामीले हरेक परियोजना विवाद गरेका छौँ। 2007 सालदेखि नै थाल्दाखेरि त्यस्तो देखिन्छ। दिल्ली सम्झौता भयो, क्रान्ति गरेर दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता धोका हो भनियो, गरियो क्रान्ति, हात लाग्यो दिल्ली सम्झौता अनि धोका। 50-60 वर्ष त्यसैमा हाम्रो गयो समय। त्यसपछि 11 सालमा कोशी गरियो, काङ्ग्रेसले देश बेच्यो भन्ने भयो। फेरि 16 सालमा गण्डक भयो, बीपी कोइराला भारतको दलाल भन्न थालियो। राजाले 30 वर्ष चाहिँ थामेर राखे, केही ठोस कुराहरू त्यहाँ भएन। फलस्वरूप विकास निर्माणका केही कुराहरू हुन सकेका थिए।
47मा परिवर्तन भयो। 47मा परिवर्तन भएपछि पहिलो भ्रमण गरे कृष्णप्रसाद भट्टराईले, संयुक्त विज्ञप्ति जारी भयो, फेरि साझा नदी साझा मुद्रा भन्ने कुरा आयो, नेपाल बेचियो भन्ने कुरा नै आयो। पहिलो जननिर्वाचित प्रधानमन्त्री भएर गणेश यो गिरिजा कोइराला भारत गए, टनकपुर सुम्पेर आए भन्न थाले। अनि महाकाली सन्धि भयो, त्यसपछि अप्पर कर्णाली, अरुण 3, अहिले आएर चाहिँ पाथिभरा, योभन्दा अगाडि एमसिसी। अब म सिरियस कुरा भन्छु, सुन्नु होला तपाईँहरू ध्यानले। ल एमसिसी कसले गरेको भन्नु त, ल कसले गरेको एमसिसी? एमसिसी भन्ने परियोजना ठ्याक्कै बाबुरामले निवेदन हालेको, त्यसको ड्राफ्ट वर्षमान पुन अनन्तले गरेको। वर्षमान पुन अर्थमन्त्री थिए, बाबुराम प्रधानमन्त्री थिए। हजुर हामी एमसिसी पाऊँ भनेर हाले। एमसिसी सदर हुनेतिर गइसकेपछि जसरी अहिले केबुल कारको कुरा आइरहेछ त्यसरी नै एमसिसी हुँदैन, एमसिसी हुँदैन, अरुण 3 हुँदैन भने जस्तो अरुण 3 हुँदैन, एमसिसी हुँदैन, यस्तो हामीले गर्न थाल्यौँ। सबभन्दा चर्को विरोध कसले गरेको थियो? जसले त्यो एमसिसी गरेको थियो। आखिरी एमसिसी पनि भयो। अब एसपिपी हुनेवाला छ, त्यो एसपिपी कतातिर जाँदैछ भन्ने कुरा प्रश्न नभइकन यो पाथिभराको कुरा आयो। अब यसमा हामीले खोज्नुपर्ने चाहिँ यो पाथिभराको प्रोजेक्ट कसले ल्याएको होला?
माफियाले,
त्यो माफियाको सरदार को थियो होला?
चन्द्र ढकाल,
ल गरिबको टाउकामा चन्द्र ढकाल, चन्द्र ढकाल ऊ त व्यावसायिक व्यक्ति हो। अब त्यसो भने म अर्को कुरा भन्छु, बालुवाटार, बालुवाटार कसले ल्याएको त? यसको माफिया मिनबहादुर गुरुङ हो भनिएको छ। मिनबहादुर हो त?
राजनीतिक दलका नेताहरू।
कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगिसके, पहिले त्यसको क्षतिपूर्ति सुवर्ण शमशेरहरूले पाइसकेको थियो, दिनु भनेर तोक लगाइदिए। नापीले मालपोतले अरूले गरेर दिनेतर्फ निर्णय भइसकेपछि फैसला के भयो? यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ। अब यहाँ कानुन व्यवस्था हो त? यसको मुख्य योजनाकार कानुन मिनबहादुर हो? उसले त 2 रोपनी किनेको, 8 आना विष्णु पौडेलले किनेको, 12 आना त्यसको कागज लेख्ने उहाँको जस्तै लुगा लाउने वकिलले लिएको। अनि भनियो के भने उहाँहरूले जग्गा फिर्ता गरिदिएको हुनाले उहाँहरूमाथि कारवाही गरिरहनु परेन, मुख्य योजनाकार मिनबहादुर भएको हुनाले लगेर जेलमा हालिदिनु। ल अब यहाँ पनि यो सारा गर्ने मेरो विचारमा अर्कै पर अर्कै एउटा होला। हामीलाई चन्द्र ढकालको पछि लगाइदिने, उनीहरू उहाँ बसेर कड्याङ कड्याङ चिकन टोस्ट गोद्ने बेलुका, अनि हामीलाई ओहो सुरेन्द्र के.सी पनि बेकुफ रहेछ, किनभने अब चन्द्र ढकाल त व्यापारी हो बाबा, बेच्छ, कसैले जाँड बेच्छ, कसैले दिदीबहिनी बेच्छ, कसैले मेन पावर बेच्छ, कसैले बौद्धिक बेच्छ, कसैले जनता बेच्छ, यो त गरिरहेको हुन्छ नि व्यावसायिक मान्छेको त कामै यही हो। त्यसकारण म मेरो अन्तिम रिक्वेस्ट चाहिँ के हो भने यसमा वास्तवमा भएको के छ, कतै एउटा लगानी मैत्री वातावरणमा चाहिँ एउटा अप्रियता ल्याएर नेपाल हरेक दृष्टिकोणले लगानीको लागि अनुपयुक्त, त्यसमा पनि जो लोकल उद्यमीहरू छन् तिनीहरूले त केही पनि गर्न सक्दैनन्, मिनबहादुर गुरुङले पनि गर्न सक्दैन, चन्द्र ढकालले पनि गर्न सक्दैन। त्यसकारण यहाँ अग्रवाल चाहिन्छ भन्ने खेल पो हो कि यहाँ? जस्तो अरुणमा के भयो त? अरुणमा कुनै हालतमा अरुण हुँदैन, कुनै हालतमा अरुण हुँदैन भनियो, हामी पनि कति त्यसमा कुद्यौँ होला। भरे त त्यसको योजना त के रहेछ भने सतलज कम्पनी ल्याउने, सतलज कम्पनी ल्याएपछि सिधै चाइनाको बोर्डरमा इन्डियन आर्मी पुग्ने भयो। अब अहिले त्यति बेर अरुण 3 हुँदैन कि अरुण 3 हुँदैन भनिन्थ्यो, अहिले सतलज हुँदैन त कोही पनि भन्दैन नि त। त्यसो भएको हुनाले मेरो यो अन्तिम कुरा, यो पाथिभरा यो केबल कार सम्बन्धी जे विषय आएको छ यसलाई के गर्दा विन विनमा टुङ्ग्याउन सकिन्छ। द्वन्द्वहरू हुन्छन् समाजमा, अपरिपक्व राजनीतिज्ञहरू भएपछि हुने कुरा यस्तै हो। यो ताप्लेजुङका मतदाताहरूले सोच्ने कुरा हो, कस्ता मान्छेलाई उनीहरूले प्रतिनिधि बनाउने गरेका छन्, यो उनीहरूको लागि एउटा शिक्षा हो। यदि अघि हाम्रो एकजना मित्रले भन्नुभयो मुकुमलुङको संस्कार, किराँतहरूको भावना, सफ्टवेयरको जुन कुरा गर्नुभयो हाम्रो अधिवक्ताजीले, उनीहरूको सफ्टवेयरको बारेमा थाहा पाउने मान्छे हाम्रो प्रतिनिधि भइदिएको भए आज मादेन र थेबे लड्थे त्यहाँ।
आज कुनै एउटा समुदाय घानमा पर्ने थियो, यो त विषय नै आउने थिएन। हाउसमा कुरा उठ्थ्यो, यो कस्तो खालको परियोजना हो, किन ल्याइएको छ यो, यसको स्वार्थ के हो, यसले कसलाई फाइदा के हुन्छ, कसलाई घाटा के हुन्छ भन्ने कुरा त्यहाँ बस विचार विमर्शको विषयवस्तु भएको भए आज हामीले लडिरहनु पर्थ्यो। यसले त के देखाइरहेछ नि, हामी अब लड्नेपट्टि छोड्दैनौँ भन्न पो थाले साथीहरू त। यो छोड्दैनौँ भन्ने कुराबाट बच्नको लागि हामीले संविधान सभा भनिदिउँ। संसारको सबभन्दा ठुलो संविधान सभा, सबैभन्दा खर्चिलो संविधान सभा, 52 अरबको संविधान सभा। फलस्वरूप नेपालीमाथि ऋण लागेर लाग्दै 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 अहिले 1,10,000 प्रति नेपाली। यहाँ सबै नै उनीहरूलाई थाहा छैन बिचरा, टाउकोमा 1,10,000 बोकेर ऊ यहाँ लोकतन्त्रको कुरा गरिरहेछ। यो कहाँबाट भएको त? यी 601 ज्वाइँ पाल्ने क्रममा भएको त हो। त यो भएको हुनाले यसमा विन विनमा जानुपर्छ। हामीले व्यवसायी व्यक्तिलाई चाहिँ घानमा मैले देख्दा पार्नै हुँदैन। यो राजनीतिले ल्याएको, सरकारले ल्याएको प्रोजेक्ट हो यो। सरकार भएको कसले कति कमिसन पायो, के पायो, त्यो कुरा अर्कै छ। तर यो सरकारले राजनीतिक रूपमा ल्याएको प्रोजेक्ट हो यो। अब हामीहरूले यो गरिदिनाले गर्दाखेरि एउटा अस्वाभाविक स्थिति भयो भने द्वन्द्व। अब अहिले पनि भोलिबाट त 9वटा जिल्ला बन्द भनिदिएको छ, 4वटा जिल्ला अलरेडी बन्द छन्। यसमा घानमा को पर्छ ल भन्नु त? चन्द्र ढकाल त अहिले यहाँ छन्, चन्द्र ढकाल त अहिले बागलुङमा छन्, उहाँ हामी लडिरहेका छौँ। यहाँ डाङडाङ डुङडुङको कुरा भइरहेछ। भोलि 9वटा जिल्ला बन्द भइदियो भनेदेखि मानिलिउँ 15 दिन बन्द भइदियो, के हुन्छ? त्यसले त हाम्रा 9वटा जिल्ला त अझ 50 वर्ष पछाडि जान्छन्। त्यसकारण विन विन खोजौँ, कसले बदमासी गरेको छ त्यसलाई नङ्ग्याउँ, उद्यमीलाई घानमा पार्ने कुरा पनि छोडिदिउँ। यसले गर्दा हाम्रो इमेज एकदमै, किनभने करिब करिब नेपाल भनेको आउनै नआउने, केही पनि लगानी गर्नै नआउने, एकदमै काम नआउने देश हो भन्ने चाहिँ त्यो जुन अहिले ब्ल्याक लिस्ट भइरहेछ, तपाईँहरू सुन्नु पनि भएको छैन होला। जुन ग्रे लिस्टमा अहिले हाम्रो नेपाल परिरहेछ, हाम्रो पासपोर्ट नचल्ने हो कि भन्ने ठाउँ भइरहेछ अहिले। त्यो ग्रे लिस्ट भने भोलि लोनको पनि, लोन पहिलो त आउँदैन आउने, अन्तर्राष्ट्रिय लोन आयो भने पनि डबल ब्याजमा मात्रै आउने। ग्रे लिस्ट भनेको त्यो रहेछ। हामीले छलफल त्यहाँ गर्नुपर्ने थियो, हामीहरूलाई उनीहरूले यो ठाउँमा ल्याइदिएपछि अझ अस्वाभाविक स्थिति बनेको छ। यो अस्वाभाविकतिर हामी नजाउँ, कसरी हुन्छ एउटा मिटिङ पोइन्ट खोजौँ। यो मुकुमलुङ अभियान जो संयोजक हुनुहुन्छ हाम्रो ब्रिगेडियर साहेब, मेजर जनरल अझ, म उहाँलाई के भन्छु भने मिटिङको पोइन्ट केही छ भने त्यतातिर सोचौँ, हामीले पनि त्यसमा केही योगदान गर्न सकिन्छ भने हामी तयार छौँ। त्यसमा के गर्नुपर्छ, ती जानुपर्छ कि सरकारलाई केही कुरा भन्नुपर्छ कि चन्द्र ढकाललाई नै के कुरा भन्नुपर्छ कि कसलाई के भन्नुपर्छ। तर हामीमा विभाजन र द्वन्द्व ल्याएर चाहिँ समस्याको समाधान हुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। आजको कार्यक्रमले त्यतातिर हामीलाई उत्प्रेरित गर्यो भने जुन 2 घन्टा हामीले आज यहाँ व्यतीत गरेका छौँ त्यसको सार्थकता हुनेछ, होइन भने यो अनर्थमा यो समय गएको ठहर्नेछ। म यति भनेर विश्राम लिन्छु।
जस्तो डाक्टर साहब तपाईँ अब यहाँ हरेकको भनाइ सुन्यो, तपाईँको चाहिँ फरक सुन्यो कि यहाँ चाहिँ बन्नु हुँदैन भन्ने पत्रकार सम्मेलनमा तपाईँलाई व्यापारीलाई चाहिँ गाली गर्नुहुन्न भन्नेतिर तपाईँको मत राख्दै गर्दा उद्यमीलाई त्यही त तपाईँको मत चाहिँ के हो?
अवसरको लागि धन्यवाद। व्यापारी होइन उद्यमी, यही भनौँ न, यो म सुन्नु, मैले बुझेँ, जस्ट मैले बुझेँ, म भन्छु अब जस्तो हाम्रो चलन के भयो भने नागरिकता दिने भ्रष्ट संयन्त्रले
विन भनेको के हो त्यो पो प्रश्न हुनु पर्यो त।
विन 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 भनेको त कुन तत्त्वले चन्द्र ढकाललाई त्यहाँ अगाडि बढायो, त्यो को? हजुर
भन्ने थाहा हुँदा हुँदै विन विन भनेको के हो?
होइन, त्यही त भन्, त्यो त हुँदैन। त्यो त सुन्नु न मेरो कुरा, को हो त्यो? त्यो को? त्यो कसैले त गरा। जस्तो म भाइको उत्तर भन्छु, जस्तो भाइ जस्तै पत्रकार कैलाश सिरोहीलाई नागरिकता कसले दिएको? कैलाश सिरोहीलाई नागरिकता कसले? सिडिओ साहबले दिएको होइन? अनि थुनिनु पर्ने कैलाशै सिरोहिया? हाम्रो चलन यस्तो छ नि त, आफू दिने हजुर मिल्छ भनेर एटेस्टेड गरिदिने, नागरिकता पाएको 60 वर्षपछि आएर तेरो नागरिकता नक्कली हो भनिदिने। यो चलन बढी भयो हाम्रो देशमा। त्यो भएको हुनाले यो जुन मान्छेले यो गडबड गरेको छ त्यो मान्छेलाई बाहिर ल्याउँ र हाम्रो जुन पाथिभराको सफ्टवेयरको कुरा आयो नि त, त्यो सफ्टवेयरलाई बचाउँ र हामी बस मिलेर चाहिँ समस्याको समाधान गरौँ। विन विन भनेको त्यही हो।
यो मिडियासित सम्बन्धित, सामाजिक सञ्जालसित सम्बन्धित यो विधेयक अफिसियल रूपमा, औपचारिक रूपमा पिजन हलमा हिजो प्राप्त गऱ्यौँ। मैले पढेँ, पत्रकार साथीहरू, मैले पढेँ, पढेर बोल्दैछु। र मेरो आफ्नो तपाईँहरू बिचमा प्रतिबद्धता के हो भनेदेखि यो विधेयक सरकारले फिर्ता लिएर रिलेखन गरेर अर्को विधेयक ल्याउनुको निम्ति हाम्रो पद्माजी मार्फत म अनुरोध गर्न चाहन्छु। सूचनाको हक प्राप्त गर्ने नागरिकको अधिकार हो, संविधानले दिएको मौलिक अधिकार हो। सूचनाको हक प्राप्त गर्ने कुरा त्रासमा, धम्कीमा, डरमा नागरिकले सूचनाको हक प्राप्त गर्ने होइन। स्वतन्त्रतापूर्वक अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता र सूचनाको हक प्राप्ति गर्नको निम्ति नेपाली जनताले 70 वर्षसम्म लडाइँ लडे र प्राप्त गरेको अधिकार हो। मैले यो कुरा तपाईँलाई किन राख्न खोजेको भने, रिलेखन हुनुपर्छ भनेर किन भन्न खोजेको भने, त्यो विधेयक तपाईँहरू सबैले खोजेर पढ्नुहोला, सम्भवतः आउला। फौजदारी अभियोगमा अदालतले फैसला गरेको कसुर अनुसार नै त्यहाँ विषयहरू उल्लेख भएका छन्। र कोही एकजना आमाले, म तपाईँलाई भन्न चाहन्छु, विदेशमा गएको छोरालाई फोन गर्नुभयो वा बुवाले विदेशमा गएको छोरालाई चाहिँ फोन गर्नुभयो, चलाउन जान्नु भएन। कहिलेकाहीँ चाहिँ मिस्टेक बस चाहिँ सेयर हुन्छ चलाउन नजान्दाखेरि। उहाँलाई पनि त्यस प्रकारका व्यक्तिहरूलाई पनि, अन्जानमा चाहिँ चलाउने व्यक्तिहरूले पनि 3 लाख 5 लाख वा 6 महिना जेल जानुपर्छ। र यो चाहिँ जुन प्रकारको दण्डको व्यवस्था गरिएको छ त्यहाँ, यो चाहिँ नियमन गर्नेतिर भन्दा पनि तर्साउने र कसैले पनि प्रयोग नगर्ने वातावरण नबन्नको निम्ति त्यो विधेयक आएको छ। त्यस कारणले त्यो विधेयक चाहिँ गलत छ। त्यो विधेयक चाहिँ सरकारले फिर्ता लिएर रिलेखन गरेर नियमन गर्ने खालको, नियमन गर्ने भने हो नि, नियमन गर्ने खालको बनाउनुपर्छ। नियमन गर्ने खालको नभएर फौजदारी अभियोगको फैसला सुनाएर दण्ड गर्ने प्रकृतिको त्यो विधेयकको चाहिँ सार छ। कहाँबाट त्यो सुरुवात भएर आएको, त्यस कारण त्यो विधेयक चाहिँ फिर्ता हुनुपर्छ र नयाँ लेख्नुपर्छ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। अब दोस्रो चाहिँ अध्यादेशको कुरा यहाँ राख्नुभयो। अध्यादेशको कुरा, अध्यादेश सरकारले ल्याउने व्यवस्था संविधानले गरेको छ र विशिष्ट अवस्था पैदा भएमा, अधिवेशन बस्न नसक्ने अवस्था पैदा भएमा र विशिष्ट अवस्था र अधिवेशन बस्ने स्थिति समय अनुकूल नभएको बेलामा कानुन चाहियो भने बाधा अड्काउ फुकाउको निम्ति कानुनले नरोकोस् भनेर सरकारलाई अध्यादेश ल्याउने व्यवस्था गरिएको हो। म तपाईँलाई भन्न चाहन्छु मिडियाका साथीहरू, 31वटा कानुन, एउटा होइन दुईटा होइन, अहिले तपाईँले हेर्नु भने 31वटा कानुन, 31वटा कानुन एक हप्तापछि सदन बोलाइयो, एक हप्ता पहिले चाहिँ अध्यादेश ल्याइयो, 31वटा कानुन। अहिले तपाईँले तर्क गर्नुभयो, छलफल चाहिँ ठिकै गर्नुपर्छ जस्तो लागेको छ। त्यसो हो भने पार्लियामेन्ट किन चाहियो, संसद किन चाहियो? संसदमा हामीले जनताका भावनाहरू, जनताका कतिपय कुराहरू कानुन बनाउने बेलामा चाहिँ छलफल चलाएर अगाडि बढ्नुको निम्ति सार्वभौम थलोको रूपमा संसदलाई त्यो रूपमा हामीले व्यवस्था गरेका छौँ। र 31 31वटा कानुन अध्यादेश मार्फत आउनु भनेको संसदप्रतिको अपमान हो। ढोका छँदैछ खुला जाने, झ्यालबाट मान्छे छिरेर पस्ने र भित्र आउने जाने गऱ्यो भनेदेखि गैर कानुनी त भनिने, त्यसलाई गैर कानुनी त भनिन्न, तर नियमले मिल्दैन। यो झ्यालबाट कोही पनि चाहिँ निस्कन पाइने भन्ने कानुन लेखेको त छैन, तर त्यो खुला हुँदा हुँदै चाहिँ यो फोडेर मान्छे कोही निस्क्यो भने के हुन्छ? मैले यो कुरा तपाईँलाई प्रतीकात्मक रूपमा किन राख्न खोजेको भने मिडियाका साथीहरू, पत्रकार साथीहरू, यो चाहिँ यति धेरै कानुन जुन तरिकाले बनाइयो त्यसलाई पुष्टि गर्ने प्रयत्न गरिँदैछ, त्यो सरासर हाम्रो संविधानको स्पिरिट, हाम्रो संविधानको भावना, हाम्रो संविधानको मर्म र चाहिँ सङ्घीय संसदको गरिमा, लक्ष्य र उद्देश्य विपरीत र प्रतिकूल छ। कन्टेन्ट दोस्रो कुरा हो, कन्टेन्टको कुरामा हामी पछि छलफल गरौँला। र के बितेको थियो, हावा आएको थियो कि हुरी आएको थियो कि आपतकालीन अवस्था परेको थियो कि विदेशी सैनिकहरूले हमला गरेका थियो कि देशको सार्वभौमिकता सिद्धिन लागेको थियो कि यो एक हप्तामा र 31वटा कानुन ल्याइयो। त्यसो भएको हुँदाखेरि यो चाहिँ नियमसङ्गत प्रक्रियागत हिसाबले पनि लोकतान्त्रिक मूल्य मान्यतालाई अगाडि बढाउने हिसाबले नआएको हुँदाखेरि यो प्रक्रिया नै गलत छ। कन्टेन्टको हिसाबले तपाईँहरूले राख्नुभयो, केही विषयहरू राम्रा पनि होलान्, केही विषयहरू छलफल हामी चलाउँला, तर त्यति धेरै कानुन जुन हिसाबले अध्यादेशको बाटो चाहिँ हिँडियो त्यो चाहिँ गलत छ। र जुन चाहिँ संसदले महिनौ लाग्ने, 6 महिना लाग्ने भने त्यसो होइन। तपाईँले हेर्नुभयो भने नेपालको इतिहासमा एक हप्तामा फास्ट्यागद्वारा सदनबाट नै कानुन बनेका छन्। योभन्दा पहिलाको सदनले पनि 11वटा कानुन बनाएको छ, सबैलाई चाहिँ 1.5 वर्ष 2 वर्ष लागेन।
प्रक्रिया पुरा गरेर कानुन बनेका छन् र बनाउन सकिन्छ। प्रक्रियाको हिसाबले टेबल भएर छलफलमा पेश भइसकेपछि कुनै पनि एकजना माननीय संसदले उभिएर बोलेपछि छलफलको प्रक्रिया पुरा गरेको मानिन्छ र चाहिँ शान्ति प्रक्रियासित सम्बन्धित कानुन पनि त्यसरी नै पास गरिएको, संविधानै त्यसरी पास गरिएको। र मैले तपाईँलाई यो कुरा किन दृष्टान्तको रूपमा सुनाउन खोजेको भनेदेखि संसदले कानुन बनाउन सक्दैन, लामो समय लाग्छ, त्यस कारणले अध्यादेशको बाटो हिँडियो भन्ने कुरा नै गलत छ। र सरकारले जुन बाटो हिँड्न खोजेको छ त्यो पनि कस्तो सरकार त भन्दा संविधान संशोधन गर्ने विषय घान हालेको, हामीसित दुई तिहाई छ भनेर अगाडि बढेको सरकारले संसदप्रति विश्वास नगरेर, यसै बहुमत छ नि संसदमा त, संसदकै बाटो हिँड्ने भइहाल्यो नि। अनि संसदका समितिमा सबै चाहिँ अहिलेको सत्तामा रहनुभएका, सरकारमा रहनुभएका दलहरूकै बहुमत छ नि। अनि संसदभित्र पनि फास्ट्र्याकबाट पास गर्नलाई अहिलेको चाहिँ सरकारमा रहेको दुईटा दलकै बहुमत छ, समितिमा नि दलकै बहुमत छ। अनि समिति सबै प्रक्रियामा मन्त्रालयमा पनि विधेयक सिर्जना गर्ने ठाउँमा पनि सरकारकै चाहिँ प्रभाव छ, त्यहाँ अरू कसैको त्यहाँ रहने कुरा भएन। यस्तो स्थितिमा कानुन बनाउने प्रक्रियालाई मिचेर गलत जुन बाटो हिँडिएको छ त्यसको हामीले विरोध गरेको हो। कन्टेन्टको कुरा हामी पछि गरौँ न, कन्टेन्टको कुरा पनि म राख्न चाहन्छु। भूमि मन्त्री हुनुभएको छ हाम्रो माननीयजी, उहाँले राख्नुभयो केही कुरा र भूमिहीन, अव्यवस्थित जग्गा, दलित भन्ने कुरा एउटा शब्द छ, मैले हिजो त्यो पनि पढेँ। र माथि के छ भनेदेखि प्लटिङ व्यवसाय, हाउसिङ व्यवसायलाई 2021 को भूमि सम्बन्धी कानुन धेरै पटक संशोधन भयो, पछिल्लो पटक संशोधन भएको हुँदा पनि हालिया छैन। कसले डाप गरेको थियो? म तपाईँलाई डिटेल दिउँला। 15/7 15/6 भन्ने छ, म दिनभरि खोजेर पढेँ, हिजो हेरेँ, त्यो भेट्दै भेटिएन। त्यो समेत चाहिँ उल्लेख गरेर व्यवसाय गर्नेहरूलाई कुन कुन जग्गा त भन्दा जङ्गलको चाहिँ रहेको जग्गा, बाटोको चाहिँ उसमा रहेको जग्गा, त्यस प्रकारको जग्गा मन्त्रालयले नियमावली बनाएर कार्यविधि बनाएर, मन्त्रालयले नियमावली पनि होइन कार्यविधि बनाएर निर्णय गर्न सक्नेछ भनेर भनिएको छ। मन्त्रालयले चाहिँ के गर्न खोजेको हो? अनि यसले कुरा त के फुकाउँछ भनेदेखि हदबन्दी सम्बन्धी जुन नेपालको प्रचलित कानुन थियो त्यो कानुनलाई समेत मिचेर सम्पूर्ण अधिकार मन्त्रालयलाई दिएको छ। मन्त्रालयले यो प्रकृतिका जग्गाहरू यसरी खोल्नेछ भनेर चाहिँ त्यहाँ उल्लेख गरेको छ र अन्तिम चाहिँ बुँदामा सुकुम्बासीको कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। सुकुम्बासीलाई, बसिराखेका सुकुम्बासीलाई जहाँ बसेका छन् वा चाहिँ बसिराखेका सुकुम्बासीलाई स्थानान्तरण गर्नु पर्यो भनेदेखि जग्गाको हदबन्दीले कहाँ छेकेको थियो? दिए हुन्थ्यो नि त लाल पूर्जा। जग्गाको हदबन्दी फुकाउनु पर्ने त कारण केही पनि थिएन। त्यसकारण जग्गा सम्बन्धी हदबन्दीको फुकाउने जुन काम गरिएको छ हाम्रो शङ्का त्यहीँनिर हो। कतै कतै चाहिँ त्यस प्रकारका व्यक्ति र व्यक्तित्वहरूको प्रभावमा सरकार बसेर ती बुँदाहरू ल्याएर हालेर यो कुरा निर्णय गरेको भन्ने कुरा प्रष्टै छ। र अहिले जो चाहिँ सुकुम्बासी बसिरहनु भएको छ, लगत सङ्कलन गरेर हो कि होइन भन्ने कुराको भेरिफाई गरेर बसेको हो भनेदेखि बसेकालाई जग्गा दिने मात्रै कुरा लेखेको भए हामीले शङ्का गर्ने थिएनौँ। बसिराखेकोलाई जग्गा दिने कुरा गरे भएदेखि हरेक पटक सरकार फेरिन्छ, सुकुम्बासी आयो विघटन हुन्छ, हरेक पटक सरकार फेरिन्छ। हिजो एकजना मान्यले सदनमा नि बोल्नुभयो, त्यो कुरा हामी मान्छौँ, तर तिनलाई मात्रै दिने त भने होइन। यो चाहिँ अध्यादेशबाट आएको कानुनमा थुप्रै कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यसो भएको हुँदाखेरि यो जे हिसाबले चाहिँ आएको छ त्यो गलत छ। त्यो गलत भएको हुँदाखेरि यो चाहिँ खास गरी खारेजीको माग गर्छौँ हामी यो दर्ता पनि गऱ्यौँ र यो जुन अध्यादेश मार्फत सरकार हिँड्ने तरिका र अध्यादेश मार्फत जबरजस्ती थोपर्ने कुरा चाहिँ नियमसङ्गत छैन भन्ने कुरा म राख्न चाहन्छु। अब लगानीको कुरा चाहिँ असहज भयो भने एक हप्ता के कायापलट हुने स्थिति बन्थ्यो? एनआरएनकाले त लगानी त गरिरहनु भएको छ, केही अप्ठ्यारा थिए होला, नियमित प्रक्रियाद्वारा जान सकिन्छ। हाइड्रोमा लगानी गर्नुभएको छ, होटेलमा लगानी गरिरहनु भएको छ, अरू कैयौँ कुरा लगानी गर्नुभएको छ। अनि अहिले 8-8 अरब खरब ब्याङ्कमा मौजुदा छ। व्यवसायीहरू लगानी गर्न डराएका छन्, सरकारले सहजीकरण गर्नेतिर छैन, तपाईँले गरेको लगानीको सुरक्षा हामीले लिन्छौँ भन्नेतिर ध्यान छैन। अनि त्यसपछि अध्यादेश मार्फत चाहिँ ठुल्ठुला कुरा गरेर व्यवसायीहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ र? त्यसो भएको हुँदाखेरि यी कतिपय कुरा कन्टेन्टको हिसाबले पनि केही राम्रा कुरा, जस्तो नेपाली नागरिकले विदेशमा गएर लगानी गर्छ भनेदेखि त्यसलाई फुकाउने कुरा केही पोजिटिभ छन्, हामी मान्छौँ। तर अधिकांश कुरा के छन् भनेदेखि कुनै त्यस प्रकारका व्यक्तित्वहरूले यो वा त्यो रूपमा चाहिँ सरकारलाई प्रभाव पारेर जग्गा सम्बन्धी हदबन्दी फुकाइएको छ, आर्थिक प्रक्रियासित सम्बन्धित कुरा पनि अव्यवस्थित गरिएको छ। र यी सबै कुरा हेर्दाखेरि यो जुन तरिकाले अहिलेको दुई तिहाईको भनिएको सरकार सजिलो तरिकाले ढोकाबाट आउन जाउन गर्ने बाटो हुँदाहुँदै झ्यालबाट चाहिँ फोडेर निस्कने जुन तरिका अपनाएको छ, यो लोकतान्त्रिक छैन। यसको हामी डटेर प्रतिवाद गर्छौँ, डटेर विरोध गर्छौँ, असहमति राख्छौँ, रचनात्मक हामीले प्रतिवाद गर्छौँ। मैले दोहोऱ्याएर भने, मिडिया काउन्सिल त सूचनाको हक नागरिकले प्राप्त गर्ने कुराको निकै प्रतिकूल छ। त्यो तुरुन्त चाहिँ खारेज हुनुपर्छ, फिर्ता लिनुपर्छ र नियमन गर्ने प्रकृतिको ल्याउनुपर्छ। हामी समर्थन गर्छौँ त्यसो भने नियमन गर्ने प्रकृतिको। कसैले जानजानमा कसैको चरित्र हत्या गर्ने काम गरेको छ, कसैका चाहिँ नभएका झुटा समाचारहरू चाहिँ लेखेर सम्प्रेषण गरेर गलत सूचना दिएको छ भने त्यो चाहिँ सजायको भागीदार हुनुपर्छ। तर त्यो पनि चाहिँ फौजदारी अभियोग अन्तर्गत होइन। र यसरी जसरी चाहिँ अलिकति सरकार अगाडि बढ्न खोजेको छ, यसले चाहिँ हाम्रो संविधानको भावना, हाम्रो संविधानको स्पिरिट र लोकतान्त्रिक मूल्य मान्यतालाई क्रस गरेर तोडेर गलत प्रकारको जुन बाटो हिँडेको हुँदाखेरि प्रतिपक्षले जनताको पक्षमा आवाज उठाउँछ, रचनात्मक रूपमा आवाज उठाउँछ, सबै कुराको विरोध गर्दैन। नियमन गर्ने कुरालाई हामी समर्थन गर्छौँ।
अब तपाईँहरू अहिले सरकार ढाल्ने खेलमा चाहिँ बन्द, च्याप्टर क्लोज, च्याप्टर क्लोज।
सरकार ढाल्ने चक्करमा हामी छैनौँ। होइन, भनिसक्यो, च्याप्टर क्लोज अब भनिसकेका छौँ हामीले। उहाँहरूलाई चाहिँ शुभकामना छ, मिलेर चाहिँ मिसन 84सम्म सँगै जानु होला। मिल्न सक्नुभयो भने पछि 84 पछि पनि मिल्नुभयो भने हामीलाई केही आपत्ति छैन। तर हामी अहिले सरकार ढाल्ने, सरकार गिराउने खेलमा छैनौँ।
प्रचण्डले चाहिँ
सरकारको चाहिँ गलत क्रियाकलापको हामी भण्डाफोर गर्छौँ।
80जना सांसदहरू पुर्याएर चाहिँ फेरि सरकार ढाल्ने देउवालाई अर्को ललिपपतिर चाहिँ आँखा
काहीँ पनि छैन। तपाईँले कहीँ एयरपोर्टमा भेट्नुभयो होला, हामीसित नै भेट्नुहुन्छ होइन, बिल्कुलै होइन।
प्रधानमन्त्रीको अकबर नयाँ कुरा पनि आइरहेछ।
कहीँ एयरपोर्टमा भेटिनु भयो होला, कहीँ सदनमा भेट्नुहुन्छ, चिया खाइन्छ, कफी खाइन्छ, गफ गरिन्छ, सरकारको तपाईँहरूको यात्रा कस्तो छ शुभेच्छा प्रकट गरिन्छ। यो बाहेक अरू चाहिँ अफिसियल रूपमा म तपाईँलाई भन्दैछु, पक्नुहोस्, अफिसियल रूपमा सरकार ढाल्ने कुनै पनि वार्ता हाम्रो पार्टीले गरेको छैन। हाम्रो पार्टीले कसैसँग चाहिँ लबिङ पनि गरेको छैन र हामी चाहिँ त्यो खेलमा, त्यो खेतीमा अहिले लागेका पनि छैनौँ। अब सरकार आफै ढलेछ भने त्यति बेलाको कुरा हो।
अब प्रचण्डले कहिले बोल्नुहुन्छ? हिजो त बोल्नु भएन,
होइन, प्रचण्डले बोल्नुहुन्छ, प्रचण्डले 24 या 25 गते बोल्नुहुन्छ। हिजो प्रधानमन्त्री बोल्ने भएको हुँदाखेरि
तपाईँले सुरुमा अध्यादेश ल्याउने प्रक्रिया चाहिँ सरकारले जुन ल्यायो त्यो गलत भयो भन्नुभयो होइन। अध्यादेश ल्याउने विषय त नौलो विषय त होइन, हिजो तपाईँहरूको सरकार हुँदा पनि त ल्याएको छन्। तपाईँहरू चाहिँ सरकारमा हुँदा ल्याउँदा चाहिँ ठिक हुने अनि अर्को सरकारले ल्याउँदा चाहिँ बेठिक हुने।
मैले भने नि, एक दुईटा अप्ठ्यारो पऱ्यो भने बाधा अड्काउ फुकाउको रूपमा एक दुईटा कानुन फुकाउन सकिन्छ, त्यो व्यवस्था गरेको छ। कस्तो बेलामा भन्दा सदन बस्न सक्ने स्थिति भएन, तुरुन्तै आजभोलि कानुन चाहियो, सदन चाहिँ बोलाउने स्थिति पनि छैन, समय पनि छैन। त्यस्तो अवस्थामा सदनप्रति उत्तरदायी हुने गरी अध्यादेशको बाधा अड्काउ फुकाउको रूपमा व्यवस्था गरिएको छ। तर 31वटा कानुन चाहिँ एक हप्तापछि सदन बोलाउनु पर्ने छ। भदौबाट चाहिँ तपाईँको सदन स्थगित भएको, आजसम्म चाहिँ सदन नबोलाएर अनि एक हप्तापछि सदन बोलाउने, अनि 31वटा कानुनको 29वटा त अस्ति दर्ता भए। यो चाहिँ कहीँ पनि संविधान व्यवस्था गरिएको छैन, त्यस कारण यो गलत छ।
मानेज्यू, जस्तो यो अध्यादेशको कुरा, यो सूचना प्रविधिको जो विधेयक ल्याउने तपाईँले भनेका कुराहरू हामीले प्रत्यक्ष देख्दाखेरि पनि अब हामी त डर भयो नि, अब यो ल्याउँदैन अरे अध्यादेश केपी सरकारले भन्न पनि नपाउने
त्यो खारेज गर्नु, खारेज गर्नुपर्छ भने होइन तपाईँको भनाइ।
होइन, राम्रो कुरा जस्तो चाहिँ पिएसपीसित सम्बन्धित कानुन अस्ति बनाउँदा त पिएसपीसित सम्बन्धित प्रसारणसित सम्बन्धित कानुन बनाउँदा त हामीले समर्थन गरेनौँ, प्रतिपक्षबाट हामीले विरोध त गरेनौँ।
बनिरहेको पस्न सकेन, पस्न सकेन। तपाईँले भनेका कुराहरू लेख्न पनि हामीलाई डर भयो। तपाईँ प्रतिपक्ष नेता पनि हो, सांसद पनि हो।
त्यसो भए तपाईँले भन्नुहोस्, अहिले
हाम्रा कुराहरू चाहिँ विशेष गरी हामीले तपाईँले बोलेका कुराहरू लेख्न पाउनु पर्यो, समाजमा घटेका कुराहरू लेख्न पाउनु पर्यो।
तपाईँले
सामाजिक सञ्जाल सम्बन्धी विधेयक खारेज गर्नुपर्छ भन्ने माओवादीको भनाइ हो, बटम लाइन हो, ठ्याक्कै
सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ आवश्यकभन्दा बढी चाहिँ कसुर तोकेर ल्याइएको छ, जुन गलत छ, खारेज गर्नुपर्छ।
होइन? खारेज गर्नुपर्छ यो विधेयक।
त्यो यो विधेयक चाहिँ फिर्ता लिनुपर्छ, यो विधेयक फिर्ता लिनुपर्छ, रिराइट गर्नुपर्छ।
तपाईँलाई पनि शुभकामना।
हामी प्रतिवाद गर्छौँ यो विधेयकको सदनमा।
प्रतिवाद होइन।
मैले हिजो प्राप्त गरेको छु, मैले पढेँ। एकजना कोही बच्चाले फेरि पनि भने, एकजना बच्चाले झुक्किएर चेयर हुनु पुग्यो भने ऊ चाहिँ कानुनको भागीदार बन्छ कि बन्दैन? यस्ता कुरा चाहिँ सरकारले सोध्नु पर्दैन।
त्यसो भए माओवादी केन्द्रको बटम लाइन छ, सामाजिक सञ्जाल सम्बन्धी विधेयक खारेज गर्नुपर्छ।
यो चाहिँ फिर्ता लिनुपर्छ, सरकारले फिर्ता लिनुपर्छ र नियमन गर्ने कुरा गर्नुपर्छ, नियमन गर्ने कुरा ल्याउनुपर्छ।
Thank you sir.
यो विधेयक चाहिँ फौजदारी अभियोग लगाउने प्रकृतिको विधेयक भएको हुँदाखेरि सूचनाको हक, त्यसपछि नागरिकलाई सूचना दिने हक र चाहिँ अभिव्यक्तिको स्वतन्त्रताको हक, आलोचनाको हक, तपाईँले भन्नुभएको आलोचनाको हकलाई कुण्ठित गर्ने गरी ल्याइएको।